पहरी, निर्मला पहरी, कसले पाएन म भन्दै जान्छु है, सुन्नु है त।
नभएकोले आउनु है।
के अरे हामीले सबिन पहरी, उर्मिला पहरी, निर्मला पहरी, कामी पहरी, मरिचमान पहरी, अन्जु पहरी, अनि राजन पहरी, सुकुमाया पहरी, अनि पृथ्वीमान पहरी, अनि हेमराज पहरी, सरस्वती पहरी, यो 10 जनाले पायो है। अब अन्य कोही हुनुहुन्छ? ल ल, कसैलाई चाहिने न्यानो कपडा चाहिने भए मात्रै आउनु, नचाहिनेलाई हामी दिन सक्दैनौँ है।
दिदी छ
ए पछि यहाँको न
विमला
विमला पहरी, ल आउनु, ल विमला पहरी,
ल जान्छ ल जाँदैछ ल यतापट्टि
ल ल ल ल ल ल।
ल ल लगाइदिनु
हामी यो विपन्न गरिबहरूलाई चाहिँ यो न्यानो कपडा बाँड्दै हिँडिराखेको मान्छे हो है।
यता फर्किनु त बहिनी अलिकति। हो
ल अरू त कोही छैन नि, अब सिद्धिया हो। ल कोही बाँकी भए आउनु होला, अझै छ हामीसँग सामान। ल
यहाँ पछि
ल लगलग कामी राखी यिनलाई पनि दिने। ल तिम्रो नाम के हो त?
आउनु यहाँ यहाँ यो भाइ आउनु, यो भाइलाई बोलाउनु, यो भाइलाई
ठुलो भएपछि अङ्कलले हामीलाई हेपेको, हामीलाई यस्तो जाडोमा दिएन भनेर बनाउली।
यो
तपाईँ नाम के हो ल भन्नु?
ल
हजुर किन सानो कामी?
साङकालु
सानो कालु
कालु परी
ए ल, सानो कालु पहरी।
पऱ्यो
ल ल, सानो काली पहरीलाई पनि यो म ओढाइदिन्छु यो चाहिँ एउटा
ल ओढाइदिए। ल ल ओढाइदिनु त। तपाईँ ओढाउनु त ल।
यो सम्म हो त। आहा, ल हिरो हिरो हिरो, ल है त।
कतिवटा छ अब?
ल
छ छ छ छ
ल यता फर्किनु। आहा, कति राम्रो मान्छे हामी है। ल एकदम मेहनत गरेर रक्सी नखानु है, तपाईँ रक्सी खा जस्तो हो, नखानु है।
अलिअलि खान्छ
ल ल, अब यो नानी तिम्रो नाम के हो त?
रक्सी नखाए त रातै जाने होइन।
तिम्रो नाम के हो त?
ल यता आउनु तपाईँ।
खै एउटा ल्याऊ
स्वस्तिका पहरी। ल पर्ख है।
एउटा
त्यो अर्को यो डुकडुक काम गर्ने भाइ कहाँ भयो खै?
खै यता आइज भाइ, भाइको नाम के हो?
उसको नाम लेखेन?
यो भाइ लेखा छैन।
ए सन्दीप भाइको पनि नाम लेखेको
ल ल यिनी लगला कामी रहेछन्, ल यिनलाई पनि दिउँ।
सन्दीप।
ल स्वस्तिका पहरी, ल उडाइ उडाइ उडाइ।
तातो गरेर सुते नानी खै
ल ओढाइदिउँ। अनि यो सन्दीपलाई पनि, सन्दीपलाई है, सन्दीपलाई,
ल अब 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 हामी यो बाबुलाई चाहियो।
यो सन्दीप भाइलाई चाहियो, चाहियो सन्दीप भाइलाई, सन्दीप भाइलाई ल
ल ल ल ल ल ल ल, यो तेरो नाम भन् बाबु, नाम
सन्दीप, सन्दीप पहरी।
सुमन के रे?
सन्दीप परी यता फर्क
सन्दीप पहरी। ल अब च्याप्टर क्लोज गरौँ है।
ल अब च्याप्टर क्लोज।
अब किनभने एउटा घरमा एकजनालाई दिएपछि त भइगयो नि, घरमा
ल
यो टोलाको
सबैलाई त दिनु मिल्छ।
यो त टोलैलाई भयो ल।
सबैलाई हो, यो टोलालाई आएको सबै टोलकै होइन, टोलाको सबै।
ल तपाईँहरू आज हामीले 16 जना मान्छेलाई दियौँ। ल
अब एकैचोटि लाइन उभिएर फोटो खिच्नु।
अब तपाईँहरूसँग हामी के कुरा गर्छौँ भने,
अब यहाँ दुईवटा छ। अब
अहिले ठिक छ, उता लानु ल।
ल हामी तपाईँहरू सम्पूर्ण साथीहरूलाई मैले हजुरलाई नमस्ते, परोपकारी संस्थाको अध्यक्षको हैसियतले मैले तपाईँहरूलाई यो न्यानो कपडा बाँडेँ।
अरू कोही छैन भन्नु है।
यो प्रसङ्ग कहाँबाट आयो भन्दा तपाईँहरूलाई माथि चाहिँ हामीले कता कुन ठाउँबाट, सालमन खोला होइन, सालमन खोलाबाट तपाईँहरूलाई चाहिँ मेरो गाडीमा हालेर यहाँ लिएर आएँ।
हो, हो हजुर हो।
लिएर आउँदा तपाईँहरूको अवस्था हेर्दाखेरि यो दिन योग्य लाग्यो र तपाईँहरूलाई चाहिँ यो हामीले दियौँ।
अब सरहरूले भन्नुभयो अपाना को छ भने हाम्रो तल हाम्रो दाइको छोरा छ भने भन्ने हो।
तपाईँहरू खुसी हुनुभयो नि त, खुसी हुनुभयो नि। ल यो सबै खुसी हुनपर्छ, तपाईँहरू खुसी रहनु, तपाईँलाई सुस्वास्थ्य एकदम तपाईँहरूको उत्तरोत्तर प्रगतिको पनि हामीले कामना गऱ्यौँ।
हजुर
नानी बाबुहरू धेरै पढ्नु पढ्नु है छोरी, ठुलो मान्छे हुनु है, पढेर स्कुल जान लाज नमान्नु, स्कुल जान लाज नमान्नु है।
यो भाइलाई पनि त्यो हुने नि, यो भाइ पनि
तिमीहरूलाई म भोलिपल्ट पाइन्ट पनि ल्याइदिउँला,
खै दुइटा
दुइटा
पाइन्ट ल्याइदिउँला, स्कुलमा म चाहिँ स्कुलमा ट्र्याक सुट ल्याइदिउँला है।
दुइटा दिएर जाउँ, यो भाइहरूलाई दिएर जाउँ दुइटा।
ल यता बस फुच्चे।
दिउँ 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 दियो।
लु अब हामी त्यसलाई त्यहीँ राख बाबु, त्यहीँ राख त्यो। अब नभान्ने है।
यो भाइलाई नि त्यो
यो भाइलाई सबैलाई दियो भने फेरि सब सिद्धिन्छ, अरूलाई दिनु
छुट्टै घर हो।
होइन नि
पर्छ।
होइन यसलाई दिउँ दिउँ, आइसक्यो बिचरा खुसी ल।
दिउँ। ल के नाम भन् ल?
राहुल।
राहुल दिउँ दुइटा के राहुल, तिमी
आऊ तिमी पनि आऊ ल।
के रामु रे, रामु रे, के रामु?
पनि आऊ त्यो दुइटा। राहुल परी, राहुल परी।
होइन राहुल।
राहुल पहरी,
राहुल राहुल
ल तिम्रो नाम भन। अमित परी। ल यो दुइटा बाँडिदिउँ। ल ल
ए दुई
अमित पहरी।
अमित परी। ल
के लिएर जान्थ्यो दुइटा बच्चाहरू सुत्छन् त्यसमा तातो गरेर ल
ए के लिएर जान, सुत्छन् मजाले खान्छन् सुत्छन्।
ल ल यिनीहरू दुईजनालाई पनि ल मैलाई
ल ल लगाइदिए। ल ल
ल अर्को ल नाम लेख्यो।
लेखिसकेको छ, लेखिसकेको छ दुइटा।
ल
है त।
ल
ल
ल पुरा हो ल ल है त। ल खै के रे, के तेरो नाम के रे?
यसलाई धुने है, मैलो भयो भने धुने, तातो हुन्छ
ल राहुल पहरी हो, अमृत पहरी। ल ल अब तिमीहरू एकछिन मेरो कुरा सुन्ने है त। ल यहाँ बस्नु। हामी जन्मिँदैखेरि कोही पनि धनी भएर आएका छैनौँ, हामी सबै गरिबै हो। म पनि गरिबै हो, म पनि खाली खुट्टा 11 वर्षको उमेरमा यो त्यही चौबासको कोड्काबाट गाउँमा गएको। तपाईँहरू जस्तै म पनि पहरीहरूको घना बस्ती भएको हाम्रो कोड्कामा अधिकांश 80% त्यहाँको बासिन्दाहरू पहरी नै छन्। त्यसो भए उनीहरूले तपाईँहरू असाध्यै लाज मान्ने, असाध्यै पिछडिएको वर्ग हो। त्यसमा त अपमान गरेर भनेको होइन, सम्मानजनक हिसाबले भनेको।
अलि बाठो हुनु पर्यो, तपाईँ हामीहरू अलि बाठो हुनु पर्यो, पहरीमा लाटो हुनु भएन।
तपाईँहरू अब यस्तो बिहानै रक्सी खाने, जाँड खाने गर्नु हुँदैन, अन्नलाई कुहाउनु
हो
हेर्नुहोस्,
हुँदैन। अन्नलाई कुहायो भने अन्नले सराप्छ।
हो तौल परी
त्यसो भए हुनाले
बाठो बाठो हुनु पर्यो।
भने परी हिप्छ होइन।
तपाईँहरू दही दुध खाने, तेल घिउ खाने, चिल्लो खाने
हरेक खानपिनदेखि लिएर
हजुर
गर्नुपर्छ है, जाँड खाने होइन।
जाडक्सी कम खाने, जाडक्सी सेवन नगर्ने, धेरै थोरै थोरै खान मन लाग्यो खाने, नभए
त्यसो भए हुनाले तपाईँहरूलाई यो हामी दुःख गरेर हामी हजुरलाई नमस्ते परोपकारी संस्थाले यो चाहिँ
थोरै खानाले
नखाने,
हाम्रो
हो।
घर परिवार व्यवहार सबै हेर्ने
के अरे परोपकारी संस्थाको
हजुर हो
है।
अध्यक्ष म है, हाम्रो हजुरलाई नमस्ते परोपकारीको सल्लाहकार ऊ, हाम्रो हजुरलाई नमस्ते परोपकारीको सल्लाहकार हाम्रो यहाँ चाहिँ नि के अरे विष्णु उप्रेती लगायत हामी छौँ है। तपाईँहरूलाई अब हामीले यो इमान्दारीपूर्वक भन्नुपर्छ।
केही समस्या छ भने भन्नुहोस्, हामी आउँछौँ।
तपाईँहरू, म ताराबहादुर कुँवर, डाक्टर ताराबहादुर कुँवर, तपाईँहरूलाई यहाँ यो ठाउँमा हामीले पहिला पनि त्यत्रो काम गरेका छौँ।
समस्या छ नि, के गर्नु। हाम्रो यो ठाउँमा यो देउथान यो राम्रो हुनुपर्ने, चटरा गर्नुपर्ने, त्यहाँबाट यो बाटो त्यस्तै छ हेर्नु न।
तपाईँ 500 जना भन्दा बढीलाई हामीले 11 जना डाक्टर ल्याएर उपचार गऱ्यौँ है। अनि तपाईँहरूको यो जनता माविमा हामीले 500 जनालाई त झोला झोला सामान दिएका थियौँ।
अब यहाँतिर भन्यो भने कसैले उसै गर्दैन।
तपाईँहरूलाई साबुन, सरफ, तपाईँको तेलहरू, बेबीको बच्चाहरूको प्रडक्टहरू दिएका थियौँ। त्यसै गरी तपाईँको 400 370 जनालाई त स्वेटर हालेका थियौँ।
अब तपाईँहरू भन्नुभयो नि त नि।
भने यो वडामा हामीले गर्नुपर्ने काम यहाँ रामु पहरी मार्फत सबै गरेका छौँ। तपाईँहरू खुसी हुनुहुन्छ? ल ताली बजाइदिनु सबले। ल खुसी हुनुहुन्छ नि आमा?
खुसी छ सर, खुसी छ।
ल अनि ल यति भन्दै अब तपाईँहरूलाई केही दुःख पर्यो, अप्ठ्यारो पर्यो भने कोड्काको तारादाई हुनुहुन्छ भनेर सम्झिनुहोस्।
मेरो नम्बर लिइराख्नु, उसको लागि उपचार गर्नु पर्यो भने
म जहिले पनि आइपुग्छु है।
हजुर
उता बनेपासम्म
भोलि पर्सि तपाईँलाई भेट्न पनि आउला है, आउँदै गरौँला।
हस् सर।
यो पवित्र
उसको आमा
नम्बर लिइराख्नु
उद्देश्यले केही स्वार्थ नराखी गरिएको कर्ममा
बाउलाई भन्नुपर्छ।
है।
तपाईँहरू सबै खुसी होइन त?
दाइको छोरा हो ऊ अपाउनु तौले भन्छ, अपाउनु को छ भने।
ल तपाईँहरू सबैको जय होस्। अब तपाईँहरूको तर्फबाट केही भन्नु छ?
उसलाई उपचार गर्न चाहनुहुन्छ भने
यहाँ को नाइके को सबभन्दा ठुलो?
खोइ अब उहाँ नै हो यहाँ त
ल तपाईँको
बा हुनुहुन्छ यहाँ।
हामीले यो कर्म गऱ्यौँ, अब तपाईँले हामीलाई के भन्नुहुन्छ? ल भन्नुहोस्, खुसी हुनुभयो? अब के भन्नुहुन्छ त हामीलाई? धन्यवाद दिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ? यस्तो रातिको समय गाडीमा हालेर ल्यायौँ होइन, आजको रातिको 10 बजी लागिसक्यो होला, 9 बजी लागिसक्यो होला होइन। हामीले यति तपाईँहरूको कति 20-21 जनालाई हामीले दोसल्ला दियौँ होइन त।
हजुर
अनि अब खुसी हुनुभयो?
खुसी भयो।
हामीलाई के आशिष दिनुहुन्छ? हो ल, भगवान्ले रक्षा गरून् होइन त। तपाईँहरू सबको जय होस्, तपाईँहरू सबको जय होस्।
आमा तातो छ, तातो भयो, तातो भयो।
तपाईँहरू सबैलाई एकदम चाहिँ पीडा नहोस् है। केही पऱ्यो भने तपाईँलाई अप्ठ्यारो पर्दाखेरि हामी साथमा छौँ। यति कुरा भन्दै म डाक्टर ताराबहादुर कुँवर, यो भुम्लु गाउँपालिका चौबास कोड्का बस्ने हो। म भन्नु र यहाँ रामु भन्नु, विष्णु उप्रेती भन्नु कुरो एउटै हो है। ल अब अरू अरू बेला नि आउन, तपाईँहरूको दुःख पर्दाखेरि यो बाबुको लागि उपचारको लागि मैले पहल गरिदिउँला, यसको लागि नम्बर दिनु है। ल यति भन्दै अन्य केही कोही
नम्बर
यहाँ नम्बर
बोल्नुहुन्छ?
तपाईँहरूको नम्बर छ भने
देऊ र जेठपछि
हाम्रो न यो भाइ राजन बोल्छ कि यो बोल्न नसक्ने मान्छेले त बोल्न आउनु पर्ने जस्तो है।
दिनु।
ल ल रामु, ल रामु, एउटा कुरा तिम्रो ठाउँमा तिम्रो दाजुभाइहरूलाई हामीले यसरी बाँड्यौँ र तिम्रो तर्फबाट केही दुई शब्द बोल्न अनुरोध गर्छु बाबु।
राजनको बुवा आउँदै हुनुहुन्छ यहाँ पछाडि, उहाँ आउनुहुन्छ।
यता उता फर्केर भयो होइन, उता फर्केर भयो।
अब मैले त के भन्नु, सबै कुरो दाइले भन्नुभएको छ होइन। अब म यहाँ के माग्नु नि आएन होइन। तपाईँहरूलाई यसो अलिकति जाडो होइन, यो ठाउँ नै यस्तो जाडो भएको कारणले म पनि यहीँ
यता फेस देखेर बोल्नु न।
उच्च ठाउँ देखाउनुहोस् भयो देख्नुपर्छ क्या,
जन्मिएको, यहीँ हुर्किएको, बिहान बेलुका जाडो हुन्छ।
त्यही त।
उच्च ठाउँ हो।
अब यो भए पनि यसो लगेर जाउँ न त, तातो यसो बिहान बेलुकालाई ओढ्नु हुन्छ नि त भनेर दाइ मार्फत हामीले यसरी पहल गरेर होइन ल्याएको छौँ, गर्दैछौँ। भोलि म 2-3 बजीसम्म बस्छु होला, यहाँ कोलाती स्कुलमा पनि छ कार्यक्रम, अलिकति गर्दैछु। अब यस्तै सबैलाई भेला गराउँदै अब भोलि समय पुग्दैन होइन, आज एक दिन बसेर भए पनि भोलिको लागि सबै काम गरेर जाने प्लानमा छु। अब तपाईँहरूलाई अहिले मैले माथि यहाँ बहिनी मार्फत भेट भयो, माथि गाडीमा हालेर ल्याइयो।
सालेर हो,
ल्याइसकेपछि यति चाहिँ अहिले हामीले गर्न पाइयो काम होइन, हाम्रो काम नै यही हो, गर्नुपर्छ होइन। अरूले देखुन् नदेखुन् मतलब भएन, आफ्नो गाउँठाउँमा आएको कुरालाई ल्याउने र दिने काम मेरो भयो होइन।
भएन,
जति पनि आएको कुरा जति आउँछ त्यो तपाईँहरूले आउँछ, तपाईँहरूलाई ल्याइदिने काम मेरो होइन। टक्क लाएर तपाईँहरूलाई लिइदिनु पर्यो होइन, खुसी हुनु पर्यो है। दुःखी नमान्नुहोस्, कसैको कुरा नसुन्नुहोस्।
हामीलाई खुसी छ।
भोलिको दिन हाम्रो हो। अब हामीले के गर्नुपर्छ पछि अब हामी आउँछौँ नै तपाईँहरूको घरमा। अब कसरी आउँछ अब भन्ने कुरा नै तपाईँहरूलाई थाहा नै होला, बुझ्नुहोस् है।
बुझिरहेको छ नि हामीले पनि, बुझ्ने कुरा
त्यो भन्यो।
धन्यवाद रामु।
ल मैले धेरै कुरा बोल्न चाहदिनँ।
अब यस्तो अवस्था छ, घरको अवस्था यस्तो छ, बस्ने अवस्था यस्तो छ।
अब हामी काठमाडौँ बस्ने मान्छे सबै जहिले नि दुःखै दुःख देख्छौँ, जहिले नि अभावै अभाव देख्छौँ। यहाँ यस्तो घर यो 1 लाख रुपियाँ बेच्छु भने किन्ने कोही हुँदैन।
यहाँ जाउँ न तारो।
यस्तो घर भएर पनि यहाँ यति खुसी हुनुहुन्छ तपाईँहरू, मुहारमा चमक देखिन्छ तपाईँहरूलाई।
हो
तपाईँहरू चाहिँ एकदम भाग्यमानी, भगवान्ले माया गरे मान्छे। अब हेर्नुहोस् तपाईँको घरको अवस्था यस्तो छ होइन, अब यस्तो छ भनेपछि तपाईँहरू सबैको जय जय होस् भन्न चाहन्छौँ।
यसो छ।
र तपाईँहरूमध्ये अब कसैलाई यो कुर्सी, कमोड, व्हिल चेयर, बैशाखी चाहियो भने मलाई भन्नु होला अथवा रामुलाई भन्नु होला है। हामी हर हमेसा आउनेछौँ साथमा। तपाईँहरू हामीलाई कुनै किसिमको तपाईँहरूलाई यो दिए बापत हामीलाई केही पनि तपाईँहरूले दिनु पर्दैन, हामी लिन आएको होइन, दिन आएको हो। तपाईँ हजुरलाई नमस्ते। परोपकारी संस्थाले पनि मेरो संस्था छ, मेरा छोरीहरू, भाइहरू, मेरो चाहिँ ज्वाइँहरू, भाइहरू सबैलाई राखेर हजुरलाई नमस्ते। परोपकारी संस्था छ, हामी आफू आफै पैसा हाल्छौँ, आफू आफै चाहिँ नि किनेर लिएर आउँछौँ। अझ हामी साथीभाइ, मेरो सोल्टी नेपाल क्लबमा साथीहरू छन्, Lions Club of Kathmandu Dhaulagiri, Rotary Club of Tripureshwar, अनिखेरि त्यहाँबाट तपाईँ काभ्रे सेवा समाज लगायत विभिन्न संस्थामा आबद्ध छौँ। तपाईँहरूले जे जे परे नि हामी गर्छौँ। गएको उसमा हामीले एकजना 4 वर्षदेखि सुतेको मान्छेलाई 6 लाख रुपियाँ खर्च गरेर उपचार गरिदिएका थियौँ। यो भाइ, यो बाबुलाई पनि सम्भव हुन सक्छ, हामी प्रयास गर्नेछौँ है।
यो बाबुलाई
हामीले मैले त्यही
तपाईँहरूको नम्बर राखिदिनु,
यति भन्दै तपाईँहरू सबको जय होस्, नमस्ते, सबैको जय होस्।
त्यही बुझेको कुरै हो।
ल नमस्ते।
हो, मैले त्यो हामी भन्थ्यो सोझे म दाइहरूले सोझे।
नम्बर दिनु न, तपाईँहरूको नम्बर यहाँ माइकमा गरिदिनु हो। नम्बर छ? अब मेरो
नम्बर देऊ साइली।
भयो।
नम्बर चाहियो भने पनि माथि डाँडा नै पाइन्छ, अब सबै दिन्छ।
पाइन्छ।
अब।